स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब बटन थिचेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोस्। तपाई हेर्दै हुनुहुन्छ स्वास्थ्य जानकारी च्यानल। नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। सुन्तलाको गुणका बारेमा हामी धेरै जसोले जाने बुझेको कुरा हो, तर सुन्तलाको बोक्रा पनि सुन्तला जतिकै उपयोगी हुन्छ भन्ने कुरा सुन्नुभयो भने पक्कै पत्याउनुहुन्न, या यो हावा कुरा भनिहाल्नुहुन्छ। तर यो सुन्तलाको बोक्रा पनि सुन्तला जतिकै गुणकारी भने हुन्छ है। नपत्याए आउनुहोस्, आज हामी यसैका बारेमा जानकारी दिन गइरहेका छौँ। जब तपाईले यसको उपयोगिताबारे थाहा पाउनुहुन्छ नि, सुन्तलाको बोक्रा कहिल्यै फ्याँक्नु हुने छैन। आउनुहोस्, सुन्तलाको बोक्राका उपयोगिताका बारे केही जानकारी लिनुहोस्। सुन्तलाको बोक्रामा पाचन शक्ति बढाउने गुण हुने गर्छ। यसको सेवन गर्दा अपच हुने, उल्टी हुने, अमिलो डकार आउने लगायतका समस्यामा निको पार्छ। पेटमा जुका परेको छ भने पनि सुन्तलाको बोक्रा खाँदा निको हुन्छ। यदि तपाईको कपाल रुखो खस्रो छ भने पनि यसको सेवनले कपाललाई सिल्की, मुलायम र सुन्दर बनाउँछ। यसका लागि तपाईले यसलाई पिनेर पेस्ट बनाई कपालमा लगाएर आधा घण्टा जति सुक्न दिनुपर्छ। यो विधि हप्ताको एक दिन एक महिनासम्म प्रयोग गर्दा नतिजा आउँछ। सुन्तलाको बोक्राले अनुहारमा दाग धब्बालाई हटाउन मद्दत गर्छ। यसका लागि सुन्तलाको बोक्रालाई पिनेर बनाएको पेस्टलाई गुलाब जलमा मिलाएर अनुहारमा लगाउँदा केही हप्तामै अनुहारबाट दाग धब्बा हराउनका साथै अनुहारमा चमक र निखारपन आउँछ। सुन्तलाको बोक्रा र बेसन मिलाएर बनाएको पेस्ट अनुहार र शरीरमा लगाउँदा छालामा भएको संक्रमण हट्नुका साथै छाला चम्किलो बन्नुका साथै नरम समेत बन्छ। सुन्तलाको बोक्रा हृदय रोगका बिरामीका लागि निकै राम्रो गर्छ। हृदय रोग र रगतमा उच्च कोलेस्ट्रोलको समस्या भएका व्यक्तिले नियमित बिहान सुन्तलाको बोक्रा राखेको चिया लाभदायी हुन्छ। यसैगरी सुन्तलाको बोक्राको सेवनले क्यान्सर तथा हड्डीको समस्या भएका लागि समेत फाइदा गर्छ। राति निद्रा नपर्ने समस्या छ भने पनि सुन्तलाको बोक्राको सेवन गर्दा समयमै निद्रा पर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्न नभुल्नुहोला। धन्यवाद।